नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार संविधानले नै प्रत्याभूत गरेको छ। अधिकारका ठूला र पेचिला नाराले दलदेखि जनतासम्मलाई उथलपुथल बनाइरहँदा स्वास्थ्य जस्तो महत्वपूर्ण विषयमा सरकार मौन प्राय छ। अव्यवस्थित शहरीकरण, अत्याधिक रसायन उत्पादन, पुराना सवारी साधनमाथिको कमजोर नियमन लगायतका कारण वायु प्रदूषण बढ्दो क्रममा छ। तर प्रदूषण न्यूनीकरणका लागि सम्बन्धित निकायबाट पर्याप्त पहल हुन सकिरहेको छैन। तथ्याङ्क अनुसार वायु प्रदूषणका कारण विश्वका 72% मानिस मुटु र 14% मानिस फोक्सोका बिरामी बनेका छन्। विश्वमै विकराल बन्दै गएको वायु प्रदूषण नियन्त्रणमा नेपालले सरकारी तथा राजनीतिक तहबाटै सक्रिय पहल थाल्न सरकारको योजना के छ? बढ्दो प्रदूषणले हामीलाई कुन तहसम्म लिएर जान सक्छ? बढ्दो प्रदूषणले सबैलाई आक्रान्त बनाउनु अघि नै चाल्नुपर्ने कदम के हुन्? आज यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर खेम कार्की। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
प्रदूषण बढ्यो, अत्याधिक छ भनेर सबैले भनिरहेका छन् होइन? बाटोमा तपाईँ निस्किनुहुन्छ भने पनि फिलै हुन्छ। यो प्रदूषणको लेभल कुन तहसम्म पुग्यो, पहिला त्यो जानकारी दिनुहोस्।
यो चाहिँ तहको कुरा गर्दाखेरि चाहिँ हाम्रो प्रदूषणको विभिन्न प्रदूषण गराउने विभिन्न चाहिँ हाम्रो के भन्छ त्यसलाई अब अवयवहरू छ भनौँ न। जस्तो हामी PM भन्छौँ, पार्टिकुलेट म्याटर भन्छौँ। पार्टिकुलेट म्याटर चाहिँ PM 2.5 चाहिँ अहिले हामीले इन्टरनेसनली प्रदूषणको एउटा कारणमा PM 2.5 को लेभल कति छ भनेर हामी हेर्ने गर्छौँ होइन। अब त्यसलाई मात्रै उदाहरण लिने हो भने पनि PM 2.5 चाहिँ हाम्रो काठमाडौँमा स्वास्थ्य अनुसन्धान परिषदले एक वर्ष लगाएर गरेको स्टडीमा चाहिँ 365 दिनमा 210 दिन चाहिँ हामीले जुन चाहिँ राष्ट्रिय एउटा मापदण्ड बनाएको छौँ 40 माइक्रोग्राम प्रति घनमिटर भन्दाखेरि चाहिँ माथि 210 दिन चाहिँ त्योभन्दा माथि हुन्छ 365 दिनमा होइन, डरलाग्दो खालको स्थिति छ।
भनेपछि डरलाग्दो हो होइन?
त्यस्तै गरेर चाहिँ अब नाइट्रोजन अक्साइड भन्छौँ हामीले, नक्स भनेर भन्छौँ NO2, त्यसको अवस्था पनि के छ भने हाम्रो झन्डै झन्डै 207 दिन 365 दिनमा 207 दिन चाहिँ हामीले जुन स्ट्यान्डर्ड बनाएका छौँ राष्ट्रिय मापदण्ड त्योभन्दा माथि छ। भनेपछि अलमोस्ट हामी चाहिँ हरेक दिन हामीले बनाएको मापदण्डभन्दा माथि चाहिँ वायु प्रदूषण, खास गरी बाह्य वायु प्रदूषणको अवस्थामा हाम्रो काठमाडौँ भ्याली छ। र अब अहिले चाहिँ हामीले काठमाडौँ भ्यालीको मात्रै वायु प्रदूषणको कुरा गर्नु हुँदैन, किनभने बाहिर पनि वायु प्रदूषण उत्तिकै मात्रामा बढिरहेको छ, हामीले मापन मात्रै गर्न नसकेको हो। तर हालसालै वातावरण विभाग र विभिन्न वातावरणसँग सम्बन्धित सङ्घ संस्थाहरूले गरेको कामले के देखाउँछ भने उहाँहरूले चाहिँ यो त्यो वायु प्रदूषण चाहिँ मापन यन्त्रहरू पनि जोड्नु भएको छ। त्यसले के देखाइरहेको छ भने काठमाडौँमा त एकदमै हामी वायु प्रदूषणको अवस्था छँदैछ, जस्तो काठमाडौँभन्दा बाहिर पनि वायु प्रदूषणको लेभल चाहिँ हाई नै छ।
छ नै, काठमाडौँ बाहिर पनि छ।
उदाहरणको लागि लुम्बिनी होइन। र अब वायु प्रदूषणको यो एकदमै हाई लेभल हुनुमा चाहिँ लुम्बिनी र काठमाडौँलाई जोड्ने हो भने काठमाडौँमा चाहिँ हाम्रो जियोग्राफी जुन चाहिँ छ अथवा भ्यालुको यो कप लाइक स्ट्रक्चर छ, त्यो कप लाइक स्ट्रक्चरको कारणले गर्दाखेरि जति हाम्रो प्रदूषण बन्छ त्यो फेरि फर्केर यहाँ आउँछ।
भ्याली भएको कारणले गर्दा ओके फ्लो भएर होइन, कन्सन्ट्रेट हुने भयो।
तर अब तराईको जिल्ला, तराईको ठाउँ जस्तो लुम्बिनीमा भन्नुहुन्छ भने चाहिँ त्यहाँभित्र पनि उत्पादन भएको होला, तर चाहिँ उताबाट दक्षिणतिरबाट आउने चाहिँ प्रदूषण पनि त्यहाँ कन्सन्ट्रेसन हुन्छ। भनेपछि यो वायु प्रदूषण चाहिँ अथवा हावा भन्ने चिज चाहिँ कस्तो हो भने यो चाहिँ कसैले कन्ट्रोल गरेर गर्न सकिने स्थिति होइन। त्यसैले यो वायु प्रदूषणमा चाहिँ हामी आफै पनि जिम्मेवार छौँ, हाम्रो आफ्नो राज्यको संयन्त्र पनि जिम्मेवार होला, तर त्योभन्दा बढी पनि हाम्रो छिमेकी मुलुकहरूले उत्पादन गर्ने चाहिँ वायु प्रदूषण पनि जिम्मेवार हुन्छ।
ठिक छ, तपाईँले लुम्बिनीको हाइलाइट गर्नुभयो, औद्योगिकरणका कारण पनि वायु प्रदूषण भइरहेको छ। पहिला राजधानीकै कुरा गरिरहँदाखेरि नि यो त बढ्दो छ नि टेन्डेन्सी होइन प्रदूषण, कारणहरू बताइदिनुहोस् न, किन यति धेरै प्रदूषित भइरहेको छ राजधानी?
पक्कै पक्कै।
एक त यो धुलो बाटो खन्ने बनाउने भइरहेछ त्यो होला एउटा, अर्को स्ट्रक्चरकै कारणले गर्दा पनि हाम्रो यो धुलो धुवाहरू बाहिर जान पाएन, यहीँ कन्सन्ट्रेट भयो, फ्लो भइरहने भयो, त्यो भन्नुभयो। कारण चाहिँ किन यति धेरै राजधानी प्रदूषित भइरहेछ?
अब हामीले देखेको कारण चाहिँ के छ भने तपाईँले 10 वर्षको भेहिकलको नम्बर हेर्नुहुन्छ भने यो भेहिकलको नम्बर चाहिँ यसरी होइन कि त्यो त यसरी बढेको छ होइन। त्यस कारणले गर्दाखेरि भेहिकलले निकाल्ने इमिसन्स चाहिँ एयर पल्युसनको चाहिँ नम्बर 1 कज हो है। त्यसैले भेहिकलको नम्बर जति बढेको छ त्यति नै हाम्रो इमिसन्स बढ्ने भयो र इमिसन्सको कारणले गर्दाखेरि पल्युसन हुने भयो। र अब अर्को कुरा चाहिँ के छ भने तपाईँले यो कन्स्ट्रक्सनको कारणले गर्दाखेरि चाहिँ वायु प्रदूषण बढेको होला भनेर भन्नुभएको छ। त्यो स्वाभाविक रूपमा भिजिबल हिसाबले, देखिने हिसाबले हामीले डे टु डे एकदमै धुलो चाहिँ बाटोमा देखिरहेको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै त्यो पल्युसन महसुस भइरहेको छ होइन।
ठ्याक्कै महसुसै हुन्छ त्यो चाहिँ
त्यो चाहिँ धुलो हो, त्यसको साइज चाहिँ PM10 भन्दा पनि माथि हुन्छ, बाहिर छालामा लाग्छ, आँखामा लाग्छ अनि कपाल बिगार्ला त्यसले।
धुलो।
तर हामीलाई स्वास्थ्यको हिसाबले चाहिँ एकदमै मच कन्सर्न भएको विषय चाहिँ के हो भने जुन चाहिँ प्रदूषण उत्पादन भएर त्यो सोझै चाहिँ फोक्सोभित्र छिर्छ, त्यो चाहिँ हो, त्यो चाहिँ महत्त्वपूर्ण हामीलाई चाहिँ हो।
सवारी साधनबाट निस्कने प्रदूषण।
त्यो चाहिँ PM2.5 भन्दा तलको जति पनि धुलोको कणहरू छ त्यो चाहिँ सोझै फोक्सोभित्र छिर्ने, फोक्सोबाट चाहिँ अझ त्यो चाहिँ शरीरभित्र जाने भएको हुनाले त्यो पोल्युसन चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ गम्भीर समस्या हो र यो चाहिँ इमिसनको कारणले गर्दाखेरि आउँछ।
ठिक छ।
अर्को चाहिँ अब इन्डस्ट्रिजहरूको पोल्युसनहरू हो होइन, फोसिल्स भन्छौँ नि हामीले, पेट्रोल, डिजेल, कोइला आदि इत्यादिहरूबाट जुन चाहिँ बर्न भइसके पछाडि आउने जुन चाहिँ चिजहरू हो। त्यसो भएको हुनाले अब काठमाडौँमा इन्डस्ट्रिजहरू त अलमोस्ट बन्द छन्। अब अर्को एउटा चाहिँ हामीलाई चाहिँ रेगुलर दिइराख्ने, धुवाँ दिइराख्ने भनेको इँटाभट्टा हो।
इट्टा भट्टा छ, इट्टा भट्टा।
त्यसलाई सुधारिएको छौँ हामीले, सुधारेको छौँ भने पनि जतिसुकै सुधारे पनि त्यसले निकाल्ने जुन चाहिँ त्यो फोसिल्सबाट आउने जुन PM2.5 भन्दा तलको, त्यो PM2.5 त मैले साइजको कुरा गरेको, त्यसको जुन केमिकल कन्स्टिट्युएन्ट हुन्छ त्यो चाहिँ भेरी डेन्जरस। त्यो भनेको नाइट्रेट हुन्छ, सल्फेट हुन्छ, एमोनिया हुन्छ, ब्ल्याक कार्बन्सहरू हुन्छ, कार्बन मोनोक्साइडहरू हुन्छ। यो सबै चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै घातक रासायनिक पदार्थहरू हुन्। त्यो चाहिँ इमिसन मार्फत आइरहेछ।
डाक्टर कार्की, तपाईँले मलाई यी कुराहरू कारणहरू बताइरहँदा नि सरसर्ती हेर्दा यी त अभोइडेबल छन् नि होइन? जस्तो बाटो बनाउँदाखेरि पानी छर्किन सकिन्छ, पुराना गाडीहरूलाई हटाउने भनेर धेरै भयो सुनेको, 20 वर्ष पुराना गाडी सम्भवतः सरकारले हटाउँछ होला, कार्यान्वयनमा आउँछ होला, आशा गरौँ।
अब मैले त्यो भन्दै थिएँ हो।
अनि अर्को यो इट्टा भट्टा राजधानी बाहिर लिएर जान सकिन्छ वा बस्तीहरू भएको ठाउँबाट पर लिएर जान सकिन्छ, यी त अभोइडेबल भयो। आजको दिनमा हामी फुल फ्लेज इन्डस्ट्रियलाइजेसनमा गइसकेका छैनौँ, औद्योगिकरण भइसकेका छैन, त्यो भइसकेपछि अलिकति अप्ठ्यारो हुन्थ्यो होला।
हो।
यति यी गर्न सकिने कुराहरू पनि किन भएको छैन? सरकारी उदासीनता, will power कम हो के हो?
अब यस्तो छ, यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ काठमाडौँमा हेर्नुहोस् पानीको प्रदूषण, मैले एउटा उदाहरण दिन्छु। पानीको प्रदूषण कस्तो छ भने 100वटा धारामा 82वटा धारामा चाहिँ हामीलाई रोग गराउने खालको चाहिँ कीटाणुहरू त्यो धाराबाट पानीमा आउँछ। पानी यति कन्टामिनेटेड छ, तर पानीको कारणले गर्दा आउटब्रेक भएको छैन। किन डिजिज आउटब्रेक भएको छैन? किन भन्दाखेरि चाहिँ पिपलले पानी एकदम फोहोर छ, उमालेर नखाइकन हुँदैन भनेर भनिसके पछाडि सबै मान्छेहरूले उमालेर खाएको छ। पानीको कारणले गर्दा आउटब्रेक हुँदैन। पानीको आउटब्रेक भयो भने तपाईँहरू पनि यति धेरै कराउनुहुन्छ, सारा मान्छे कराउँछन्, किनभने त्यो इमिडिएट बिरामी देखिन्छ होइन।
पानी फेरि हामी डाइरेक्ट प्रयोग गर्छौँ, डराउँछौँ नि त, यो धुलोहरूले चाहिँ इमिडिएट रियाक्सन दिँदैन, वर्षौँ पछि दिन सक्छ होइन?
अनि फेरि इमिडिएट बिरामी देखिन्छ, ल फोहोर होइन, ल भन्नुहोस् न तपाईँले कलेराको चाहिँ केसहरू आयो, 50 जना मान्छे बिरामी भए, 100 जना मान्छे बिरामी भए भनेर तपाईँहरूले कति धेरै न्युज बनाउनु भयो होइन। तर एयर पल्युसनले त्यसैले आजको भोलि नै डिजिज गराउँदैन, तर यति धेरै डिजिज गराइरहेको छ कि अहिले तपाईँले कन्सर्न कम छ।
त्यही भएर कन्सर्न पनि कम छ,
तर यस्तो डिजिज बनाउँछ, त्यो डिजिज बनाइसके पछाडि तपाईँको चाहिँ अब उम्किने मौका छैन होइन। पानीबाट आउने डिजिज तपाईँ उपचार गरेर ठिक हुन सक्नुहुन्छ, तर एयर पल्युसनबाट आउने जुन डिजिज हो त्यो डिजिज चाहिँ एकदमै नन कम्युनिकेबल हो र एकदमै क्रोनिक डिजिज हो। त्यो चाहिँ त्यसैको कारणले गर्दाखेरि मृत्यु हुने, त्यसको कम्प्लिकेसनको कारणले गर्दाखेरि मृत्यु हो। उदाहरणको लागि तपाईँलाई चाहिँ फोक्सोको समस्याहरू, दमखोकीको समस्या, क्यान्सर भयो, अब हाइपरटेन्सन भनौँ न, उच्च रक्तचाप भयो अथवा कार्डियोभास्कुलर डिजिजहरू भयो, त्यो चाहिँ एकचोटि तपाईँ हामीलाई भइसके पछाडि त्यो त लाइफ लङ रहिरहेको छ होइन, क्रोनिक हुन्छ र त्यसैको सिक्युली अथवा कम्प्लिकेसन्सको कारणले गर्दाखेरि हामी मर्ने।
क्रोनिक नै हुने भयो। अब राजधानी प्रदूषित छ भनेर त हामीले थाहा पाइहाल्यौँ।
तर पनि मैले किन तपाईँको क्वेसनको उत्तर दिन खोजिरहेको छु मैले, तर पनि किन यो मान्छेहरूमा यो चेतनाको विकास भएन भनेर भन्दाखेरि त्यो चाहिँ आजको भोलि नै देखिएन, त्यस कारणले गर्दाखेरि हो। त्यसैले अहिले चाहिँ हामीले हेल्थ रिसर्च काउन्सिलले स्टडी गरेर पब्लिकेसन्सहरू गर्यौँ, त्यस पछाडि चाहिँ अरू पनि थुप्रै सङ्घ संस्थाहरूले चाहिँ पब्लिकेसन गरिसके पछाडि र यसरी मिडियाबाट पनि हामीले प्रशस्त मात्रामा एयर पल्युसनको लेभल चाहिँ एकदमै हाई भयो भनेपछि अब अहिले सरकारको लेभलबाट चाहिँ खास गरी प्लानिङ कमिसनको इनिसिएसनमा चाहिँ अब तत्कालै के गर्न सकिन्छ गरिहालौँ भनेर एउटा चाहिँ समिति पनि बनेको छ र त्यो समितिले चाहिँ भर्खरै हामीले एकदमै डुएबल गर्न सकिने, तपाईँले भने जस्तै गर्न सकिने कुराहरू चाहिँ तुरुन्तै गरौँ भनेर एउटा सल्लाह सुझाव पनि दिएको छ र त्यसको एउटा सदस्य म पनि हो र हामीले दिएका छौँ। जस्तो उदाहरणको लागि तपाईँको के छ भने स्टडिजहरूले के देखाउँछ भने अहिले जति पनि पल्युसन भएको छ त्यो बाटोबाट निस्किने पल्युसन चाहिँ हामीले पानी छर्किने बित्तिकै, बिहान र बेलुका पानी छर्किने बित्तिकै 90% कन्ट्रोल गर्छौँ। त्यसमा इमिसन पनि आउँछ र हामीले नै गरेको स्टडीबाट के देखिन्छ भने जेठ, असार, साउन, भदौमा चाहिँ हाम्रो पोल्युसनको लेभल चाहिँ एकदम कम छ, किनभने पानी पर्छ हैन।
पानी पर्छ।
भनेपछि भेरी सिम्पल, हामीले अहिले जुन चाहिँ ठेकापट्टाहरू गरिरहेछौँ यो बाटो बनाउनको लागि, त्यो ठेकेदारहरूलाई तिमीले बाटोमा जुन धुलो चाहिँ उडाउन पाउँदैनौ है, त्यो चाहिँ धुलो आउने बित्तिकै तिमीले पानी छर्किनुपर्छ हैन।
त्यो त मोनिटरिङ पनि चाहियो नि त, रेगुलेसन चाहियो, किन भन्दा उसले त साइन गरे हुन्छ होला नि कतै, म यो बाटो बनाउने बेलामा चाहिँ यी टर्म्स एन्ड कन्डिसनहरू फलो गर्छु भनेर, कसले फलो गर्ने, यो अर्को एउटा पाटो भयो होइन।
हो, त्यसैले हो त्यति एक्ज्याक्टली हो हो
अर्को नि यति धेरै प्रदूषण बढिरहेको छ भनेर हामीले कुराकानी गरिरहँदा समय पनि हुन्छ होला नि प्रदूषणको त्यो लेभल अलिकति बढ्ने, कुन समय अलिकति बढी हानिकारक छ, बिहान बेलुका मानिस आफ्नो स्वास्थ्य बनाउनका लागि भनेर मर्निङ वाक गर्छन्, मर्निङ वाक गर्नु नै कतिको हानिकारक छ, त्यो बारेमा पनि बताइदिनुहोस् न।
हो। अब त्यसो भएको हुनाले मैले त्यो अहिलेको तपाईँको कुरालाई चाहिँ सकिहालौँ। त्यसैले हामीले गर्न सकिने कुराहरूलाई गर्न नसकेको चाहिँ हाम्रो will power नभएर हो। पोलिटिकल will छैन, अनि ब्युरोक्रेसीमा पनि त्यो will power छैन, र पिपुलमा पनि हामी चाहिँ एकदमै तिमीले मेरो स्वास्थ्य चाहिँ बिगार्दैछौ, म तिमीलाई चाहिँ सु गर्छु भन्ने खालको चाहिँ होइन, अथवा तिमीलाई म मुद्दा हाल्छु भन्ने खालको क्षमताको विकास नभइकन यो हुनेवाला छैन, होइन, नदेखिने भएको कारणले गर्दा मौनता देखियो।
आजको भोलि नै असर नदेखिने भएको कारणले गर्दा मौनता देखियो, ठिक छ।
अब तपाईँले भनेको चाहिँ मर्निङ र इभिनिङमा चाहिँ हाम्रो टोपोग्राफीको कारणले गर्दा, काठमाडौँको चाहिँ जुन भौगोलिक बनोट छ त्यसको कारणले गर्दाखेरि चाहिँ बिहान 6 बजीदेखि 9-10 बजीसम्म एकदमै धेरै पोल्युसनको लेभल हुन्छ। त्यो चाहिँ अलवेज 2 टाइम्स बढी, हाम्रो स्ट्यान्डर्डभन्दा 2 टाइम्स बढी हुन्छ र इभिनिङमा पनि हाम्रो स्ट्यान्डर्डभन्दा अलवेज 1.5 गुणा बढी चाहिँ पोल्युसन हुन्छ होइन।
इभिनिङ कति समयपछि, कति समयपछि?
त्यो चाहिँ खास गरी चाहिँ हाम्रो 2-3 बजेदेखि सुरु हुन्छ र त्यो पनि 6 देखि 9 बजेको, बेलुकाको 6 देखि 9 बजेको बेलामा चाहिँ इमिसन चाहिँ 1.5 गुणा बढी हुन्छ भने मर्निङमा पनि 6 देखि 9, 10, 11 बजीसम्म चाहिँ एकदम बढी हुन्छ। यो हाम्रो टोपोग्राफीको कारणले गर्दाखेरि हो। र त्यही बेलामा चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि मर्निङ वाक गर्नुहोस्, इभिनिङ वाक गर्नुहोस् भनेर मुटुका रोगीहरूलाई, चिनीका रोगीहरूलाई हामीले भनिरहेछौँ होइन। तर स्टडीले के देखाइरहेछ भन्दा चाहिँ तपाईँले त्यो इमिसन्समा अथवा चाहिँ एयर पल्युसनमा चाहिँ एक्सपोजर गराउनु भयो भने चाहिँ कार्डियोभास्कुलर डिजिज अथवा मुटुको रोग हुने चाहिँ सम्भावना चाहिँ 50%ले बढ्छ भनेर भनिरहेछौँ। त्यत्तिकै ऊ आफै चाहिँ कार्डियोभास्कुलर डिजिजको बिरामी छ, अझ हामीले चाहिँ मर्निङ र इभिनिङमा चाहिँ त्यो एक्सपोजर गरायौँ भने चाहिँ झन् चाहिँ कार्डियोभास्कुलर डिजिज चाहिँ बढ्ने सम्भावनाहरू हुन्छ।
रिस्क पनि झन् थपिने भयो।
त्यसो भएको हुनाले हामीले चाहिँ हेल्थ रिसर्च काउन्सिलले चाहिँ पटक पटक के भनिरहेको छौँ भने मर्निङ वाक र इभिनिङ वाक चाहिँ एकदमै डेन्जरस छ है। र त्यो मर्निङ वाक इभिनिङ वाक हिँड्ने को भन्दाखेरि त्यही क्रोनिक डिजिजवाला हो। त्यसैले झन् बढी एक्सपोजरहरू हामीले गराइरहेछौँ भनेर हामीले चिकित्सकहरूको चाहिँ समुदायमा अनि बिरामीहरूलाई पनि र यसरी मिडियाबाट पनि हामीले चेतना जगाउने काम गरिरहेछौँ। अब बाहिर हिँड्ने नै हो भने चाहिँ कि त मध्यरातमा हिँड्नु पर्यो कि चाहिँ मध्य दिनमा हिँड्नु पर्यो। काठमाडौँको टोपोग्राफी त्यस्तो खालको स्थितिमा छ।
यो प्रदूषण बढेकै समयमा हिँड्नु पर्यो भने पनि सावधानी कसरी अपनाउने, केही उपायहरू सम्भव नहोला नि होइन, मध्यरातमा र दिउँसो मात्रै हिँड्न त मास्क
अब सावधानी अपनाउने भनेको चाहिँ अब हामीसँगको उपाय भनेको चाहिँ खालि के छ भने अब मास्क लगाउने हो हैन। अब मास्क चाहिँ तपाईँको यो अहिलेको PM 2.5 भन्दा तलको पार्टिकललाई प्रोटेक्ट गर्ने मास्क भनेको N95 भन्ने मास्क हो। त्यसको चाहिँ हाराहारी $50 चाहिँ दाम पर्छ, जुन चाहिँ which is not available in Kathmandu, काठमाडौँमा छैन। अब त्यसो भएको हुनाले चाहिँ हामीले त्यो जति पनि मास्क लगाएर हिँडिरहेछौँ साइकोलोजिकली, त्यो कपडाको मास्क अथवा अरू मास्कहरू लगाएर हिँडिरहेछौँ, त्यो मास्कले चाहिँ स्वास्थ्यलाई गम्भीर घात गर्ने खालको पोल्युसनबाट हामी बच्दैनौँ। झन् मास्क लगाएका छौँ भनेर कन्फिडेन्ट भएर हामी धुलोमा जाँदाखेरि झन् बढी चाहिँ त्यो इनहेल गर्ने खालको सम्भावना छ।
धुलोमा जान्छौँ, बढी इनहेल होला।
त्यसैले मेरो रिकमेन्डेसन के छ भने मास्क चाहिँ सोल्युसन होइन। यदि लाउने नै हो भने N95 को मास्क लगाउनुपर्छ, which is very expensive. त्यसो भएको हुनाले हामीले त के छ भने यो सबै चिजहरू कन्ट्रोल गर्न सक्छौँ, तर एयर पल्युसन चाहिँ एकजना व्यक्तिले कन्ट्रोल गर्न सक्दैन, धनी व्यक्तिले कन्ट्रोल गर्न सक्दैन, मन्त्रीले कन्ट्रोल गर्न सक्दैन।
त्यो कलेक्टिभ प्रयास हो।
यो त सबैको कलेक्टिभ प्रयास हुनुपर्छ र यो हावा भनेको सबैलाई चाहिने हो र हावा सबैले खाइरहेछौँ, गरिबले पनि खाएको छ, धनीले पनि खाएको छ। त्यसैले कसले धेरै चाहिँ इमिसन उत्पादन गरेको छ भन्दा धनीले उत्पादन गरेको छ, त्यो धनीलाई पनि छोड्नेवाला छैन। त्यसैले आफैले यो खनेको खाल्डोभित्र हामी पर्दैछौँ र हामी सबै यसमा जिम्मेवार भएनौँ भने चाहिँ हामी पोल्युसन घटाउनै सक्दैनौँ।
तपाईँले अघि भन्नुभयो एउटा समिति पनि गठन भएको छ प्रदूषणलाई कम गर्नका लागि अब के गर्ने भनेर सुझाव समिति।
हजुर, त्यो एउटा सुझाव समिति हो, त्यो सुझाव दिइसकेपछि त्यो समिति सकियो। त अब
तर नि लङ टर्ममा गर्नुपर्ने कामहरू के छन्? तपाईँहरूले त एउटा सुझाव दिनु होला आफ्नो तर्फबाट, प्रदूषण यो लेभलमा पुग्यो भनेर अनुसन्धानहरू गरिरहनु भयो होला, एउटा अवेरनेसको काम त भयो, तर लङ टर्ममा दीर्घकालीन रूपमा कस्ता कस्ता नीतिहरू चाहिँ सरकारले तर्जुमा गर्न आवश्यक छ? ढिलो भइसक्यो हो,
यो एकदमै ढिलो। सिम्पल कुरा के छ भने हामीले स्रोतलाई घटाउने हो। स्रोत के हो भनेर भन्दाखेरि चाहिँ अहिलेको नम्बर 1 स्रोत भनेको चाहिँ इमिसन्स नै हो। त्यो इमिसन्समा चाहिँ एउटा कुरा के छ भने पुरानो भेहिकलहरूले चाहिँ धेरै इमिसन गरेको छ। त्यसैले गर्दा त्यो पुरानो भेहिकलहरूलाई चाहिँ हटाउने खालको रणनीति एउटा चाहिँ ठिक रणनीति हो, तर फुल्ली कार्यान्वयन होला।
त्यो फुली कार्यान्वयन होला, ठिक छ,
अब त्यसमा पनि एउटा कन्ट्रोभर्सी के छ भने तर यदि कसैले पुरानै भए पनि उसको इन्जिनहरू, त्यो गाडीको इन्जिनहरू चाहिँ मेन्टेन गरेको छ भने त्यसको इमिसनको लेभल कम छ।
मेन्टेन गर्नु
तत्कालै अहिले गर्नुपर्ने कुरा चाहिँ के हो भने हामीले गरिसकेका थियौँ सवारी जाँच, सवारी प्रदूषण जाँच हामीले चाहिँ सुरु गरिसकेका थियौँ। त्यसलाई एकदमै इन्टेन्सिभ बनाएर चाहिँ हामीले लागू गर्नु एउटा जरुरी छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जहाँ जहाँ यो कन्स्ट्रक्सनको कामहरू भइरहेछ त्यो कन्स्ट्रक्सनबाट निस्केको धुलो धुवालाई चाहिँ कम गर्नको लागि चाहिँ पानी छर्किने कामहरू हामीले गर्न सक्यौँ भने तत्काललाई अहिले चाहिँ मान्छेहरूलाई धेरै ठुलो राहत हुन्छ। तर दीर्घकालीन भनेको त स्रोत नै घटाउने हो। त्यसैले इन्डस्ट्रिजहरूलाई हाम्रो टोपोग्राफीको कारणले गर्दा काठमाडौँभन्दा बाहिर पठाउनु पर्यो। इन्डस्ट्रिज यहाँ हामीले चाहिँ यो धुवाँ निकाल्ने इन्डस्ट्रिजहरू हामीले गर्नै भएन, किनभने बाहिर भयो भने कम्तीमा त्यो चाहिँ डाइल्युसन हुन्छ। अर्को चाहिँ दीर्घकालमा चाहिँ हामीले सहरको व्यवस्थापनको लागि चाहिँ अब यसलाई डाइल्युसन थ्योरी भन्छ क्या, त्यसैले ग्रिनेरीहरू बढाउने हो। हामी कति ग्रिनेरी बढाउन सक्छौँ काठमाडौँ भ्यालीमा? म त त्यति साह्रो धेरै चाहिँ आशावादी छैन, तर के छ भने ग्रिनेरी बढाउने हो। अनि त्यसपछि सडकमा चाहिँ कालोपत्रे हुनु पर्यो, ढल हुनु पर्यो, अनि त्यसपछि ग्रिनेरी हुनु पर्यो। त्योदेखि बाहेक हुनु भएन। अब यहाँ त के छ भने कालो पत्रो चाहिँ दुई लेन गरिएको हुन्छ नि, यतापट्टि यतापट्टि चाहिँ पुरा धुलो धुवा हुन्छ होइन, अनि त्यो त फेरि कालो पत्रेमा आइहाल्छ नि होइन।
काम छैन त्यो।
त्यसैले यो विकास निर्माणको काम गर्दाखेरि पनि हामीले चाहिँ एकदमै त्यो अब सबैतिरबाट घुमिफिरी के हो भन्दा चाहिँ हाम्रो कमिटमेन्ट के छ, हाम्रो विल के छ भन्ने कुरामा हो। अब यो अहिले ठेकेदारहरूले नमानिरहेको पनि के छ भन्दाखेरि चाहिँ त्यहाँ there must be something behind the rock नि होइन। त्यहाँको ब्युरोक्रेसीले, कर्मचारीले, उसको सुपरभाइजरले अथवा चाहिँ जसले हेर्नुपर्ने हो त्यो हेर्नुपर्ने मान्छेले चाहिँ नमान्नेलाई दण्ड सजाय किनै गर्नै सक्दैन, किन गर्न सक्दैन होला भनेर हामीले चाहिँ सोच्नुपर्ने छ, किन गर्न सक्दैन होला?
त्यही त, मापदण्ड नमान्नेलाई दण्ड सजायको व्यवस्था हुनु पर्यो। ठिक छ, प्रश्न गर्ने ठाउँ छ। जस्तो विकासको प्रवाहलाई त रोक्न सकिँदैन, तर व्यवस्थित हुनु पर्यो होइन, त्यति मात्रै हो।
होइन, रोक्नै हुँदैन, तर व्यवस्थित हुनु पर्यो होइन।
यी बीचमा नि तपाईँलाई के लाग्छ, सरकार कतिको यसलाई गम्भीरतापूर्वक लिइरहेको छ? जसरी सर्वसाधारणलाई ठ्याक्कै असर गर्ने यो वायु प्रदूषणको कुरालाई लिएर होस् वा दीर्घकालीन रणनीति बनाउने कुरामा होस्, सरकारी कमिटमेन्ट कतिको पाउनु भएको छ तपाईँले?
मैले अहिले चाहिँ के छ भने यो अहिले चाहिँ तातिरहेको अवस्था हो वास्तवमा वायु प्रदूषणको होइन, नत्र भने योभन्दा अगाडि पनि 2001 देखि नै प्रशस्त वायु प्रदूषणको बारेमा नेपालमा कुराकानी नभएको होइन। अनुसन्धानहरू पनि हामीले चाहिँ लोकल लेभलमा प्रशस्त गरेकै छौँ, तर अब अहिले चाहिँ तातेको अवस्था हो। त्यसैले अहिले हामी अलिकति आशावादी छौँ, राजनैतिक नेताहरूको कानमा यो कुराहरू पुगेको छ, त्यसैले प्लानिङ कमिसनले इनिसिएसनहरू गरेको छ। त्यसैले हामीले के आशा गरौँ भन्दाखेरि अब वातावरण विभागले चाहिँ कम्तीमा यो पोल्युसन मापदण्ड चाहिँ पोल्युसन नाप्ने चाहिँ यन्त्रहरू चाहिँ जडान गरेको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ थोरै चाहिँ अलिकति विल पावरहरू बढ्दै गएको, थोरै अलिकति चाहिँ गर्नुपर्छ है यसमा भन्ने कुराहरू चाहिँ बढ्दै गएको एउटा चाहिँ सकारात्मक खालको अवस्थामा हामी छौँ। तर अहिले पनि यो चाहिँ कुनै पनि पोलिटिकल पार्टीको अथवा ब्युरोक्रेसीको सरकारको प्रायोरिटी एजेन्डा बन्न सकेको छैन। त्यसैले तपाईँ हामीले यसलाई चाहिँ प्रायोरिटी एजेन्डा बनाउनको लागि चाहिँ निरन्तर प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अर्को नि यो सूचना प्रवाहको कुरा आयो नि, जस्तो तपाईँले भन्नुभयो राजधानीका विभिन्न ठाउँमा यन्त्रहरू पनि जडान गरिएको छ, प्रदूषणको लेभल कहाँ कति पुग्यो भनेर, तर अझै पनि आम मानिस कुन ठाउँमा बढी प्रदूषण छ वा प्रदूषणको लेभल साँच्चै बढ्या हो होइन भन्ने दुविधामा यो सूचना पनि प्रवाह हुन नसक्या हो।
अब एउटा चाहिँ अहिले वातावरण विभागले के गरेको छ भने pollution.gov.np भनेर तपाईँको यो चाहिँ रियल टाइम डाटा चाहिँ इन्टरनेटमा थ्रु गरेको छ। त्यसैले इन्टरनेट एक्सेस हुने चाहिँ पिपलहरूले चाहिँ त्यो pollution.gov.np भन्नेमा गएर उहाँहरूले काठमाडौँमा स्पेसली अहिले रत्नपार्कमा राखिएको छ र उहाँहरू प्लान गर्दै हुनुहुन्छ, अरू 3-4 ठाउँमा राख्नको लागि प्लान पनि गरिराख्नु भएको छ। काठमाडौँको पोल्युसन कति छ, म बसेको ठाउँको पोल्युसन कति छ भनेर हेर्न सक्नुहुन्छ। तर तपाईँले भनेको जस्तो चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ कहाँ चाहिँ बढी कहाँ चाहिँ कम होला भनेर भन्दाखेरि चाहिँ एउटा थ्योरी के छ भने यो चाहिँ एम्बियन्ट एयर चाहिँ तपाईँको एकदमै त्यो कन्टिन्युसली मिक्स भइरहेको छ कि, र हाम्रो हावाको फ्लो हेर्दाखेरि के छ भने अब तपाईँको यो थानकोटबाट र चोबारबाट दिउँसो एकचोटि हावा आउँछ र अनि त्यसपछि यहाँको पल्युसनलाई चाहिँ बाहिर चाहिँ यो साँगा चोकबाट बाहिर लिएर जान्छ, पनौतीतिर पुगिसके पछाडि फेरि फर्केर अलिकति पल्युसन फेरि काठमाडौँ फर्किन्छ। त्यसैले दिउँसो अलिकति कम हुनुको कारण चाहिँ एकचोटि हाम्रो हावाको फ्लो हुन्छ। त्यसैले अहिले हाम्रो एउटा सिरियस क्वेसन के छ भने हामीले इन्डस्ट्रिजहरूलाई चाहिँ यहाँबाट चाहिँ बाहिर चाहिँ डिस्प्लेस गर्यौँ भने पनि यदि हामीले चाहिँ धादिङतिर अथवा थानकोटतिर डिस्प्लेस गर्यौँ भने त झन् धेरै पल्युसन हुन्छ, किनभने उताबाट एयर चाहिँ यहाँ आउँछ।
उता फेरि आउनुभयो।
त्यसैले हाम्रो यो काठमाडौँमा चाहिँ एक ठाउँमा उत्पादन गरेको पल्युसन चाहिँ होल काठमाडौँभरि नै डिफ्युज हुने भएको हुनाले चाहिँ हामी काठमाडौँको कुनै पनि कुनामा चाहिँ बसे पनि यो एयर पल्युसनको चाहिँ मारबाट हामी चाहिँ बाहिर आउन सक्दैनौँ, होइन। खालि अलिकति के छ भने ग्रिनेरीहरू भएको ठाउँमा चाहिँ डाइल्युसन भएर त्यो पातले चाहिँ त्यो शोषण गरेको कारणले गर्दाखेरि चाहिँ लेभल अलिकति कम होला, होइन भने हाम्रो चाहिँ एम्बिएन्ट एयरमा पल्युसनको लेभल चाहिँ अलमोस्ट the equal.
अब नि नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा हुनुहुन्छ तपाईँ, यसले अध्ययन अनुसन्धानहरू गरेर होला, सुझाव पनि देला होइन, के गर्ने भनेर, यो एउटा पाटो भयो। जस्तो नि यो प्रदूषण भनेको चाहिँ धेरै मन्त्रालयगत समन्वयको अभाव पनि, जस्तो उद्योगहरूबाट निकाल्ने प्रदूषणलाई के गर्ने होइन, बाटो विस्तार गर्दाखेरि के गर्ने भन्ने यो मन्त्रालयगत समन्वय छ नि, यो वान विन्डोबाट यसलाई ठ्याक्कै कोड एन्ड कन्डक्ट बनाएर न्यूनीकरणका लागि प्रयासहरू थाल्न पर्ने होइन कि के हो, यो कसले गर्ने भनेर यो अन्यलमै यत्तिकै यो प्रदूषण बढिरहेछ।
हो, त्यो त एकदमै तपाईँले भनेकै कुरा हो। यो चाहिँ हाम्रो दुर्दशा हो। हामी कहाँ चाहिँ जस्तो यस्तो कमन एजेन्डाहरूमा चाहिँ होइन, कमन एजेन्डाहरूमा चाहिँ कसैले एकजनाले चाहिँ तपाईँको लिड गरेर सबै मल्टिसेक्टोरल इन्भल्भमेन्टको कुराहरू भयो नि, यस त्यस्तो भइरहेछ।
तर वातावरण मन्त्रालय त छ फेरि हामीसँग, त्यही त यहाँ त everyone's job no one's job भने जस्तै भयो
त्यसैले यो दुर्भाग्य हो। यो मतलब पोल्युसनको मात्रै कुराहरू होइन, धेरै कुराहरूमा चाहिँ तपाईँको चाहिँ हामी के छ भने खालि भर्टिकल एप्रोच र मेरो डिपार्टमेन्टको मात्रै काम चाहिँ म गर्ने, अनि यस्तो जुन चाहिँ कमन एजेन्डाहरूमा चाहिँ हाम्रो के हुन्छ भने यसले गर्ने कि यसले गर्ने कि यसले गर्ने कि भन्दा भन्दा कसैले नगर्ने खालको अवस्था अहिले सिर्जना भएको छ।
प्राय। त्यसले पनि समस्या थपिया छैन।
त्यसैले अब अहिले प्लानिङ कमिसनले चाहिँ त्यसो भएको हुनाले चाहिँ यो यसलाई चाहिँ मल्टिसेक्टोरल इन्भल्भमेन्टको प्रोग्राम भएको हुनाले त्यसरी जानुपर्छ भन्ने हिसाबले यसलाई चाहिँ टेक गरेको जस्तो मलाई लाग्छ। तर यो डेफिनेटली तपाईँको हाम्रो दुर्दशा के हो भने हाम्रो विभागहरूको बीचमा चाहिँ समन्वय हुँदैन। यो समन्वय हुनु जरुरी छ, not only in pollution. तपाईँले नन कम्युनिकेबल डिजिजको अरू पार्ट भन्नुभयो भने पनि त्यसमा पनि मल्टिसेक्टोरल इन्भल्भमेन्ट नभइकन हुनेवाला छैन। त्यसैले मल्टिसेक्टोरल इन्भल्भमेन्ट र कमिटमेन्ट सिम्पल कुरा, तपाईँको अहिले बाटो एउटाले फोरिरहेछ, त्यो पानी खानेपानीको हालिरहेछ, अब केही समय पछाडि चाहिँ ढलले हाल्नेछ, अनि केही समय पछाडि अर्को बाटो एक्सपान्सन हुनेछ। त्यसैले कन्टिन्युस काठमाडौँ चाहिँ खनिराख्ने, काठमाडौँ चाहिँ मतलब चाहिँ बनाइराख्ने र त्यो काठमाडौँ खनिराख्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट निस्केको चाहिँ त्यो माटोको धुलो भन्दा पनि मेरो कन्सर्न चाहिँ के हो भने काठमाडौँको त्यो बाटो चाहिँ डिस्टर्ब भइराख्ने भएर जुन चाहिँ भेहिकलको मोसन स्लो हुन्छ नि, त्यो भेहिकलको मोसन स्लो हुँदाखेरि जुन भेहिकलले निकालेको इमिसन चाहिँ स्वास्थ्यको लागि चाहिँ भेरी डेन्जरस। त्यसैले यो म्यानेजमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो र यो एउटा सेक्टरले गर्न सक्दैन। त्यसैले सबैको कमिटमेन्ट हुनुपर्छ। यो सबैको कमिटमेन्ट कसले गराउने हो भन्दाखेरि चाहिँ पोलिटिकल विलले गराउने हो। हरेक पार्टीको नेताहरूले चाहिँ यो चाहिँ एउटा कमन एजेन्डा हो, हामी सबै लाग्नुपर्छ भनेर कसैले कसैलाई प्रोटेक्ट नगरिकन यसमा चाहिँ सबैले यो चाहिँ गर्नुपर्छ भन्ने फिलिङ नहुन्जेलसम्म यो एकदमै इफिसियन्टली स्मुथ ढङ्गले इम्प्लिमेन्ट हुने कुराहरू चाहिँ मैले कम देख्छु।
ठिक छ। यो वातावरण बचाउने भन्ने त एउटा सामूहिक कलेक्टिभ प्रयास हो भनेर हामीले अघि भनिहाल्यौँ। एउटा आम नागरिकको भूमिका यसमा के हुन्छ, उसले कसरी वातावरण जोगाउनका लागि, यो बढ्दो प्रदूषणलाई कम गर्नका लागि भूमिका खेल्न सक्छ? अन्तिममा
उसले चाहिँ गर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ एउटा चाहिँ पोल्युसन इमिसन्स त हामीले भनिहाल्यौँ, इँटा भट्टाहरू अथवा इन्डस्ट्रिजबाट निस्किने धुलो त भनिहाल्यौँ। अर्को महत्त्वपूर्ण चाहिँ सोर्स भनेको चाहिँ यो जलाउने, जताभावी जलाउने हुन्छ नि, फोहोर जलाउने कुराहरू हुन्छ, फोहोर फाल्ने कुराहरू हुन्छ, अनि फोहोर जलाउने, अनि त्यो चाहिँ उसले चाहिँ के गर्न सक्छ भन्दा चाहिँ त्यो जलाउने कुराहरूलाई चाहिँ जलाउनु हुँदैन है, यसले चाहिँ एयर पल्युसन गराउँछ भन्ने खालको चेतना चाहिँ विकास भएर उसले त्यो जलाएन भने पनि हामीले धेरै चाहिँ यो स्पेसली ब्ल्याक कार्बन्सहरू चाहिँ हामीले कम गर्न सक्छौँ।
घरबाट एउटा नागरिकले गर्न सक्ने कुरा
त्यस पछाडि चाहिँ उसले चाहिँ घरमा अलिकति हरियो बनाउने, करेसाबारीहरू रोप्ने, कम्तीमा पनि कौसीमा पनि खेती गरिदिने, दुई चारवटा रुख रोपिदिने भयो भने पनि उसले डाइल्युसन कम्तीमा पनि त्यो वरिपरिको चाहिँ धुवाँ धुलो चाहिँ उसको चाहिँ एब्जर्ब हुन्छ, कमी हुन्छ यो हिसाबले।
एब्जर्ब होस्।
र अनि हामीले अब अहिले के छ भने ट्राफिक प्रहरीले चाहिँ बाटोमा फोहोर नफाला भनेर भनिरहेछ होइन, तर चाहिँ यो यति लाजमर्दो 21औं शताब्दीमा हामी गाडीमा हिँड्यौँ भने एकदम बडो चिल्लो कारबाट चाहिँ भित्र खानेकुराहरू खाएर भ्याट सिसा खोलेर बाहिर हामी फोहोर फालिरहेको छौँ होइन। यस्तो कुरा अनि त्यो अल्टिमेटली त्यो फोहोर चाहिँ भेला गरेर एउटाले जलाइदिन्छ होइन। त्यसैले यो सानसानो कुराहरूमा चाहिँ हामीले कन्ट्रिब्युसन गर्नुपर्छ। त्यो भनेको चाहिँ अनुशासन हो। हेर्नुहोस्, त्यसैले हामीले अनुशासन।
हवस्, समयका लागि धन्यवाद।
हस्, thank you so much.
उहाँ हुनुहुन्थ्यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर खेम कार्की। राजधानीको बढ्दो प्रदूषणलाई कम गर्न कसले के गर्नुपर्छ र प्रदूषण कम गर्नका लागि भइरहेका प्रयास र आगामी दिनका योजनाका बारेमा हामीले उहाँसँग केन्द्रित रहेर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।